ल है, यो दिदीले आन्द्रा लिएर आयो, आन्द्राभित्र पुरा पानी हालेको रहेछ है। अनि ठ्याक्कै पानी भित्र हालेर चाहिँ त्यत्तिकै मुख बन्द गरेर होइन छोप्यो के। अरे बाबा, आन्द्राभित्र चाहिँ पानी हालेर होइन त्यसलाई मजाले दुईपट्टिबाट बाँधेर चाहिँ त्यति उसिन्यो के। अनि त्यो गर्दा चाहिँ मैला मजाले जाने हो कि के हो यार। तर यिनीहरूको त्यो यो खोर्सानीको स्टाइल चाहिँ मलाई बब्बालै लाग्यो है। माडमुड गरेर त्यति हालिदिने के। तर यसो गर्दाखेरि यो अलिकति सफा चाहिँ हुनु पर्यो, ठुलो सानो त्यो साइजले फरक चाहिँ नपर्ने रहेछ साथीहरू, मेरो विचारमा चाहिँ चाइनाको चाहिँ त्यो रहेछ। तर चाइनिजहरूले खोर्सानी खाँदैन त यार, होइन साथीहरू? यिनीहरूले चाहिँ कस्तो डेन्जर खाइदियो खोर्सानी यार। चाइना हुन त अब ठुलो देश हो है, त्यहाँ कतिपय ठाउँमा खान्छन् होला, यो चाहिँ अत्याधिक खोर्सानी के। ल साथीहरू हेर्नुहोस् है, एकदमै खतरनाक बनाइरहेको छ यो दिदीले पनि होइन। गाउँले जीवन एक प्रकारको राम्रो हो, हेल्दी लाइफ हुन्छ होइन। सहरिया जीवनभन्दा पनि त्यो के के हालेको होइन, विषादी मलहरू हालेर बनाएको भन्दा पनि यस्तो गाउँले जीवन चाहिँ साह्रै राम्रो हो। तर यो नुन के के हाल्छ यार, कपाल जस्तो कालो न कालो। जुन आइटममा पनि कपाल चाहिँ हालिरहेको छ दिदीले यार, के हो? तपाईँहरूलाई थाहा छ भने भन्नु होला है साथीहरू, यो कपाल जस्तो हाल्छ सानो है, त्यो चाहिँ के हो? आम्बै लौ, झमझम हो क्या यो सागको माथिको त होइन। यो सोया चाहिँ के भन्छ यसलाई, सोया सस, सोया के हो नाम पनि बिर्सेँ यार। त्यो चाहिँ फेभरेटै रहेछ दिदीको यार, सोया सस। मसलाहरू चाहिँ धेरै हाल्ने क्या, एकदमै धेरै। म त यस्तो खालको देखेको थिइनँ हौ। यो दिदी चाइनाको कुन ठाउँमा बस्नुहुन्छ हो थाहा भएन, तर यति साह्रो स्टाइलको हालेको देखेको थिइनँ मैले। ल, आज चाहिँ करमै खाइदियो हौ साथीहरू यार, करमै खाइदियो करमै। ल, यो त भएन, हाम्रो दिदी फोहोरी रहेछ यार, करमै खाइदियो। ल, भात चाहिँ यति खाने हो साथीहरू, यति। हामीले थाल थाल दुई थालले पनि नपुग्ने जस्तो होइन क्या, खाना कम्ती सब्जी बढी। ल हेर्नुहोस् है साथीहरू, ए सुरु गर्यो दिदीले। ल साथीहरू, भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु होला है। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब र फेसबुक र ट्विटरमा हुनुहुन्छ भने फलो गर्नु होला। हवस् त नमस्कार, जय नेपाल साथीहरू।